आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाईँ हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। आजको यस श्रृङ्खलामा हामी केही समय अगाडिसम्म नेपाली गीत सङ्गीत क्षेत्रमा नाम र दाम राम्रै कमाउँदै एक छत्र राज गरिरहेका गायक प्रकाश सपूत उर्फ प्रकाश विश्वकर्माले आफूले बनाएको फिल्म बसन्तको कुन गल्तीका कारणले गर्दा ऋणमा डुबी काठमाडौँको आफ्नो घर नै बेच्नुपर्ने बाध्यतामा पुगे। के यो हल्ला मात्रै हो कि साँच्चै हो? आउनुहोस् सुरु गरौँ आजको यो विषय र प्रसङ्ग। प्रकाश सपूत नेपाली गीत सङ्गीत क्षेत्रको एक चिरपरिचित नाम हो। उनले आफ्नो सङ्गीत क्षेत्रको सुरुवाती दिनहरूमा विभिन्न उतार चढाव र जित हार बेहोरे पनि झन्डै 7 वर्ष अगाडि गाएको मुसु मुसु नहाँस भन्ने दोहोरी ब्याटलपछि भने उनको चर्चा निकै चुलिन थाल्यो। त्यसपछि लगातार उनले नेपाली गीत सङ्गीत क्षेत्रमा एक छत्र राज नै गर्न थाले भन्दा हुन्छ। उनको यस सफलतालाई मध्यनजर गरेर केही मिडिया र शुभचिन्तकहरूले त प्रकाश सपूत गीत सङ्गीतका पारसमणि नै हुन् भन्न भएका थिए। उनले जे छुन्छन् त्यो सुन हुन्छ, अर्थात् जुन गीत ल्याउँछन् हिट हुन्छ भनेका थिए र एक जमानामा भएको पनि त्यस्तै थियो। तर त्यो शीघ्र लोकप्रियता निकै खतरनाक हुन्छ र यसले कुनै पनि दिन मानिसलाई शिखरबाट भुइँमा खसाउँछ भन्ने कुरा चाहिँ सपूतले लगभग लगभग त्यस समयमा बिर्सिसकेका रहेछन्। अति सर्वत्र वज्रहेत, अर्थात् अति भएपछि खति हुन्छ भन्ने भनाइ जस्तै सपूत पनि माथि उचाइमा पुगेर महत्त्वाकांक्षी सपना देख्न थालिसकेका थिए। आफ्ना सिर्जनाहरूलाई योजनाबद्ध ढङ्गले जानी जानी विवादित अर्थात् कन्ट्रोभर्सियल बनाउँदै व्यापार गर्दै आएका चतुर उनी प्रायःजसो आफ्ना सिर्जनाहरूमा जातभातका विषयहरू उठाएर अर्थात् बल्झाएर समाजमा आफूले भोगेको पीडा भन्दै एक आपसमा मिलेको नेपाली समाजलाई धमिलाउन लागि परेको देखिन्छ। यसो गरिरहँदा उनले कति हेक्का गर्दैनन् कि नेपाली समाज बहुभाषिक, बहुधार्मिक र बहुल जातिको सम्मिश्रणबाट बनेको छ भन्ने। साथै आफ्नो अधिकार खोज्दा उनी प्राय अरूको अधिकारमा धावा बोलिरहेका हुन्छन्। यस्तो उनको व्यवहार सम्पूर्ण नेपाली समाजको लागि चामलको ढुङ्गा बराबर हुँदा हुँदै पनि एकाएक भाग्यले पारसमणिको संज्ञा पाएका सपूत अन्तत नेपाली समाजको सेन्टिमेन्ट नबुझी कसैको प्रशंसा गर्दा र मैले जे गरे पनि जसो गरे पनि मेरा दर्शकहरूले मन पराइहाल्छन्, हेरिहाल्छन् भन्ने घमण्ड पलाएसँगै अब गीत सङ्गीत छोडी फिल्म बनाउँछु र अरू धेरै नाम र दाम कमाउँछु भनी आफूलाई अनुभव नै नभएको क्षेत्रमा हात हाल्न पुगे। यही कारणले नै उनले आफ्नो साङ्गीतिक जीवनभर निकै पापड पेलेर जेनतेन काठमाडौँमा बनाएको घर बेच्ने स्थितिमा पुगेका छन् भन्ने समाचारहरू बाहिरिएका छन्। साँचो के हो उनकै मुखबाट सुन्न त पाइएको छैन, तर हावा नचली पात हल्लिएको चाहिँ पक्कै होइन कि झैँ लाग्छ। यदि हो भने यो दुर्दशा उनकै कारणले हुन पुगेको हो। हामीले कठै भन्नु र ठिक्क भएछ भन्नुले खासै अन्तर राख्दैन, तर एउटा सत्य कुरा चाहिँ के हो भने जो मान्छे जति छिटो उचाइमा पुग्छ त्यो मान्छे त्यति नै छिटो भुइँमा खस्छ पनि। यो प्रकृतिको नियम चाहिँ सत्य नै हो, जुन सपूतको जीवनमा पनि लगभग भयो। प्रकाश सपूत गीत सङ्गीतको शिखरमा उक्लिरहँदा अघिल्लो वर्ष उनमा एक्कासी रङ्गीन ठुलो पर्दामा देखिने भूत सवार भयो, जसका कारण उनले परदेशी 2 नामक चलचित्रमा आफ्नो अनुहार देखाए। गीत सङ्गीतमा वाहवाही पाएका उनलाई उक्त फिल्मका दर्शकले केही हदसम्म रुचाइदिए पनि तिनै दर्शकको मायालाई उनले आफ्नो सफलताको घमण्ड ठानेर फेरि अर्को फिल्म पूर्णबहादुरको सारङ्गीमा पनि देखा परे। तर पूर्णबहादुरको सारङ्गी नेपाली फिल्म इतिहासको सर्वाधिक सफल फिल्म भएर पनि यस फिल्मबाट कलाकार विजय बराल बाहेक अन्य पात्रहरूले खासै चर्चा र दर्शकको माया पाउन सकेनन्। आफूसँगै अभिनय गरेका कलाकार विजय बराल चर्चाको शिखरमा पुग्दा गीत सङ्गीतले पहिले नै उचाइ पुर्याएर चिनिएका प्रकाश सपूत भने खासै चर्चामा आएनन्। यही आफू चर्चामा पुग्न नसकेको इगोलाई आधार बनाएर उनले अब अर्काको फिल्ममा छास्छ छुस्छ अनुहार देखाउनुभन्दा आफू नै मुख्य कलाकार आफ्नै स्टोरी र आफ्नै निर्देशन र लगानीमा फिल्म बनाएर विगतका दिनहरूमा आफूले पाएको चर्चा र नामलाई एकाधिकार कायम गर्ने उद्देश्यले उही जातभात र भेदभावको पुरानै शैली अपनाएर बसन्त नामको चलचित्र बनाउन थाले। यता उनी बसन्त फिल्म बनाउँदै थिए भने उता पूर्णबहादुरको सारङ्गीको टिम प्रदर्शनको तयारीमा जुट्दै थियो। दुवै फिल्ममा नै भूमिका निभाएका सपूत भने पूर्णबहादुरको सारङ्गीको टिमलाई सपूत भने पूर्णबहादुरको सारङ्गीको टिमसँग भएको भद्र सहमति अनुसार बसन्त फिल्म पहिला रिलिज गर्ने र पछि पूर्णबहादुरको सारङ्गी रिलिज गर्नुपर्ने सहमति उल्लङ्घन भयो भन्दै पूर्णबहादुरको सारङ्गीलाई व्यवस्था गरी प्रचार प्रसारमा महत्त्व नदिई बसन्त फिल्मको पछि पछि भाग्दै गरे। मलाई लाग्छ त्यही उनको स्वार्थी क्रियाकलापबाट नेपाली दर्शकले सपुतलाई धोकेबाज भनेर चिनिसकेका थिए। आफ्नो बसन्त फिल्म पूर्णबहादुरको सारङ्गीभन्दा अगाडि रिलिज गर्न पाइन भनेर आफै खेलेको पूर्णबहादुरको सारङ्गी जस्तो सुपर डुपर फिल्मको विषयमा सुरुमा एक शब्द पनि नबोल्नु र विजय बरालको डाहा गर्नु उनको यो ओह्रालो यात्राको पहिलो पाइला थियो। यसरी ओह्रालो यात्रामा अघि बढेका उनको अर्को पाइला थियो जब उनी आफ्नो फिल्म बसन्त रिलिज हुनुभन्दा एक महिना अगाडि गणेश पाण्डेद्वारा लिखित केपी ओलीको जीवनमा आधारित केपी शर्मा ओली सपना सङ्घर्ष र सङ्कल्प नामक पुस्तकको लोकार्पण समारोहमा वक्ता भएर पुग्नु। 2081 भदौमा रिलिज भएको रमित ढुङ्गानाको फिल्म नमेटिने घाउमा नेता राखेर बनाउँदा फ्लप भएको घटनाबाट पाठ नसिकी उल्टै फिल्मी लाइनमा नेतालाई जोड्दा कस्तो दुर्गति भोग्नुपर्छ र जनताका नजरमा नेता कति अलोकप्रिय छन् भन्ने पनि केही नबुझी प्याच्च केपी ओलीको प्रशंसा गरी बोल्नु अर्को महाभुल थियो। प्रधानमन्त्रीलाई खुसी पारेपछि जनताको माया पाइन्छ भनेर बोलेका सपुतलाई अन्तत त्यस दिनको बोली ब्याकफायर भएर यति महँगो भयो कि आम स्वतन्त्र दर्शकहरूले उनलाई केपी ओलीको झोले भन्ने ट्याग भिराएर उनको बसन्त फिल्म बहिष्कारको अभियान नै चलाए, जसका कारण उनको सफलताको सपनामा एकैचोटि सुनामी आएर उनको film Basant super duper flop हुन पुग्यो। त्यसरी हन्डर खाएपछि मात्रै सपुत आफ्नो महत्त्वाकांक्षाको संसारबाट झल्यास बिउजिन पुगे। आफूलाई राम्रो ज्ञान नभएको क्षेत्रमा एक्कासी हात हाल्नु र पब्लिकको सेन्टिमेन्ट नबुझी प्रधानमन्त्रीको पक्षमा बोल्नु सपुतको महाभुल थियो, जसका कारण अहिले उनी फिल्म बनाएको पैसा तिर्न नसकेर आफू बस्दै गरेको घर बेच्ने अवस्थामा आइपुगेका छन्। सपुतजी, समयले सधैँभरि एकै नासले कसैलाई पनि माया र साथ दिँदैन। एकपल्ट हाम्रा दूरदर्शी कवि लेखनाथ पौडेलको नैतिक दृष्टान्त कविताको यो श्लोक सुन्नुहोस् त। कसैको लोकमा छैन एकै नास समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति। हो, यस्तै हुन्छ, समय सधैँ कसैको खल्तीको पेवा हुँदैन। त्यत्रो राप ताप लिएर बिहान उदाएको सूर्य त साँझमा डुब्ने बेला मलिन र धुमिल भएर सुटुक्क डुब्न पुग्छ भने सपुतजी तपाईँ हामी को हौँ र? चित्त बुझाउनुहोस्। अर्कातिर जीवन भनेको एक खेल हो, यहाँ हार र जित बराबर भइ नै रहन्छ र यसैबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ। तपाईँ गीत सङ्गीतमा पोख्त भए पनि फिल्म लाइनमा पोख्त नभएकोले अहिले तपाईँले फिल्मकै कारणले बसन्त फिल्मका असली निर्माता मोहन विश्वकर्मालाई आफ्नो घर नै बेचेर ऋण तिर्नुपर्ने बाध्यता आएको हो भन्ने धेरैको ठम्याइ छ। तपाईँले त्यो दुःखले जोडेको काठमाडौँको घर बेच्न खोज्नुको अन्य कुनै कारण हो भने भगवान जानुस्, नत्र फिल्म बसन्तकै कारणले हो भने तपाईँ दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्ने कथनको मङ्गले पात्र हो। यसले सायद तपाईँलाई गहिरो चोट र पीडा दिएको होला, तर सत्य के हो भने बाँदर धेरै बाठो भयो भने खैके च्यापिएर मर्छ भने जस्तै तपाईँको यो कुनियतिको जिम्मेवार पनि स्वयं तपाईँ नै हो। दर्शक श्रोताहरू त स्वतन्त्र हुन्छन्, कुनै बेला तपाईँको गीत सङ्गीतलाई मन पराइदिन्छन् त कुनै बेला दुर्गेश थापाको गीत सङ्गीतलाई। अब तपाईँले डाहा गरेर भयो। बरु मेरो एउटा व्यक्तिगत सल्लाह छ, मान्नुहुन्छ भने आजैबाट यो रङ्गीन पर्दाको दुनियाँ छोडेर आफ्नो सङ्गीत कर्ममा लाग्नुहोस्। हुन त तपाईँ सहभागी भएका अझै अरू फिल्म हरिबहादुरको जुत्ता, सोल्टिनी, माइतीघर र मिरमिरे रिलिज हुन बाँकी नै छन् क्यारे। कतै तपाईँले बसन्त फिल्मको ऋण तिर्न काठमाडौँको घर बेच्नुपर्ने स्थिति आए जस्तै तपाईँका कारणले माथिका फिल्म निर्माताले ऋण तिर्न किडनी बेच्नुपर्ने स्थिति नआओस्।
तपाईँ गीत गाउन जन्माउनु भएको हो, यसैमा अभ्यस्त रहनुहोस्। यदि अब पनि मन बदलेर गीत सङ्गीत छोड्नुभयो भने तपाईँको भर्खर निस्केको गीत नाइ भनेपछि नाइ जस्तै दर्शक श्रोताले बिस्तारै तपाईँका गीतहरू सुन्न हेर्न छोड्ने दिन आउन सक्छ। तपाईँ देशको साझा मान्छे हो। तपाईँ केपी ओली, शेरबहादुर देउपा, प्रचण्ड, राजेन्द्र लिङ्गदेन, रवि लामिछाने वा अन्य कुनै पार्टीको समर्थकका झोले हुनुभयो भने हालत बसन्त फिल्मको जस्तै हुन्छ। एउटालाई रिझाउन खोज्दा अरू हजार बिच्किन्छन्। तपाईँ देशका सबैले मन पराउने र सबैलाई सुहाउने गहना बन्नुहोस् भन्ने शुभकामनासहित अनुरोध गर्दै आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हस्त नमस्कार।